नेकपा एमाले पाख्रीबास नगर कमिटीको दोस्रो अधिवेशन सुरु हुनुभन्दा अगाडि चाहिँ यसरी पञ्चेबाजाहरू बोलाएको थियो। पञ्चेबाजा सहित चाहिँ सम्पन्न भयो। अनि यो चाहिँ 3 नम्बर वडाको पञ्चेबाजा टिम हो। महिला दिदीबहिनीहरू पुरुषहरूले चाहिँ यहाँ पञ्चेबाजा बजाउने तालिम लिएर चाहिँ पञ्चेबाजा पनि भव्य बनाउन थालेको छ। अनि उहाँहरूको नृत्य रहेको छ। अनि पाख्रीबास नगर नेकपा एमालेको दोस्रो अधिवेशनको अनि उद्घाटन सत्रको यो भिडियो रहेको छ अनि समापनसम्मको छ। तपाईँहरूले हेरेर साथ दिनुहोला। Thank you so much मेरो च्यानलमा जोडिनु भएको सबै साथीहरूलाई I love you. अनि हेरेर साथ दिनुहुन्छ, thank you so much and अनि I love you so much and सबै यहाँहरू सबैजनालाई धेरै धेरै सम्झिरहेको छु भन्न चाहन्छु है त। सबैजनाले भिडियो हेरेर साथ दिनुहोला।
विभिन्न जिम्मेवारीमा रहनुभएका कमरेडहरू, पत्रकार कमरेड महाशयहरू लगायत पाखरीबास नगरपालिकामा सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई शहीद भूमि गाउँपालिका कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई नमस्कारका साथ अभिवादन गर्न चाहन्छु। पाखरीबास नगरपालिका मैले बुझेअनुसार यो पञ्चायतका शासक भनिने चिजुराम थापा भन्नेलाई पत्ता गर्न धनकुटेली जनताको निमित्त स्थापित हुनुभएका हाम्रा धनकुटेली जनताका प्यारा नेता राजेन्द्र राई यही हुनुहुन्छ। उहाँको योगदानले मात्र धनकुटा यो रूपमा स्थापित भएको छ। तपाईँ हामी विभिन्न जिम्मेवारीमा स्थापित गर्न पाएका छौँ। यो उहाँले नेतृत्व नगर्नु भएको भए हामी यो हलमा उपस्थित भएर बोल्न, बस्न, गफ गर्न पाउने थिएनौँ। उपस्थित कमरेडहरू, म यति मात्र भन्न चाहन्छु, यो विभिन्न राजनीतिभित्रको अन्तर्द्वन्द्व हाम्रो पार्टी सिङ्गो नेकपा एमाले भन्दा अरू हुँदैन। पार्टीको जिम्मेवारी भनेको जसले गर्न सक्छु भन्ने हिम्मत भएको कमरेडहरूले हामीले जिम्मा लिनुपर्छ। र म यो शुभकामना के दिन चाहन्छु भन्दाखेरि अब हुन गइरहेको अधिवेशन आउन जुन छ, यो अहिले यो अधिवेशनले यो भेलाले निर्णय गर्ने जो समिति पाखरीबास नगरपालिकाको छान्दै हुनुहुन्छ, उहाँहरू अब आउने निर्वाचन 84को निर्वाचनमा क्लिनसिप गर्नुहोला।
हामीले विकासको योजनाहरू अगाडि बढाइरहेको अवस्था छ। तसर्थ कमरेडहरू, यो अधिवेशनलाई हामीले व्यवस्थित गरेर लैजाउँ, यसलाई सफल बनाऊँ र अब आउने नेतृत्व यो पाखरीबासलाई व्यवस्थित गर्ने, पार्टी कामलाई व्यवस्थित गर्ने, साथसाथै यो पाखरीबास क्षेत्रको 1 देखि 10वटा वडालाई व्यवस्थित गर्ने एउटा जुझारु, क्रियाशील र सक्रिय नयाँ नेतृत्व चयन होस् भन्ने कामना दिन चाहन्छु। त्यसै गरेर हामी यो पार्टी काममा सँगसँगै हामीले समाजलाई एउटा गतिशील रूपमा अगाडि बढाउनु पर्नेछ। अहिलेको अवस्था, अहिलेको मागलाई हामीले चिन्नु पर्नेछ। हाम्रो यो 9 10वटै वार्डमा हामीले विकासको कुरालाई पनि जोड्नु पर्नेछ। त्यसर्थ यो पालिकामा हामीले विगतमा केही केही हाम्रो त्रुटिहरू भयो होला, कमी कमजोरी भयो होला, त्यसलाई सच्याएर जानुपर्नेछ। हामीले यहाँनिर मेयरसहित कतिपय वडाहरू गुमाएका छौँ। नेतृत्वले यो 10वटा वार्डलाई विकासको गति र राजनीतिक यो गतिलाई समावेश लगाएर सन्तुलित बनाएर अगाडि बढाउँ र त्यस साथसाथै यहाँ हुने अन्य पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत यहाँका युवाहरूलाई लागु औषधबाट जोगिनको लागि सचेतना, अहिलेको प्रविधियुक्त डिजिटल सिस्टममा जाने गरेको र अहिलेको शिक्षा समय सुहाउँदो खालको चाहिँ हामीले नेतृत्व चयन गरौँ। अब आउने नेतृत्व त्यस्तो बन्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको।
प्रतिनिधिहरू, वडा सदस्यहरू समेत पनि पाखरीबास नगर कमिटीले त्यो एउटा जित्न सफल भएको थियो। त्यो ऐतिहासिक नगरपालिका भनेको पाखरीबास नगरपालिका हो। म जसलाई स्यालुट गर्न चाहन्छु, तपाईँहरूको यो महत्त्वपूर्ण भूमिकालाई म सम्मान गर्न चाहन्छु। तर उपस्थित कमरेडहरू, हामीले 2074 सालमा जसरी निकै ठुलो सफलता हासिल गर्यौँ, तर त्यो सफलता हाम्रो 79को निर्वाचनमा हामीले त्यो देख्न पाएनौँ। त्यो निर्वाचनमा हामीले भने जस्तो सफलता हासिल गर्न सकेनौँ। थुप्रै कारणहरू छ, ती कारणहरूमध्ये पनि केही को कमी कमजोरीको कारण।
र सम्पूर्ण कमरेडहरूलाई म।
प्रवेश गरिदिएको निमित्त हार्दिक आग्रह गर्न चाहन्छु।
कल्पना तामाङ सर चाहिँ कस्तो बिर्सिनु भएको?
हाम्रो पार्टी सदस्य नवीकरण भएन भनेर साथीहरूले अघि उद्घाटन समारोह हुनुभन्दा केही कुरा राख्नुभयो, त्यो जायजै छ। हामीले भन्दै आएका छौँ लोकतन्त्रमा लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रै हो। हामीले तपाईँको भावना, तमाम कार्यकर्ताको भनाइ विचार हामीले सुन्नुपर्छ नेतृत्वले, यसमा दुविधा छैन। हामीले कुरा राख्न पाउनुपर्छ। त्यसैले गर्दाखेरि तपाईँलाई हामीले बुझ्नुपर्ने जरुरी छ। एकजना व्यक्तिको बारेमा धेरै म टिका टिप्पणी गर्न चाहन्न, तर यति मात्रै भन्न चाहन्छु, हामी नेकपा एमालेका कार्यकर्ता स्वाभिमान हो। नेकपा एमाले कार्यकर्ताहरू जानु भएन, भोटै हाल्न जानु भएन, अनि भित्री भित्रीमा अरू पार्टीसँग साँठगाँठ गर्ने, अनि जो जनताको प्रिय पार्टी नेकपा एमालेलाई हराउनु विशाल रूपमा उहाँ लाग्नु भएको छ, अनि भोट पनि हाल्न जानु भएन छ। अनि त्यसपछि उहाँले रजिस्ट्री गरेर चिठीमा लेख्नु भएको छ, यो पार्टीमा अब म नबस्ने, यो पार्टीबाट भारी मत दिएर विजय बनाऊ। त्यति मात्रै नभएर म यही ठाउँमा जन्मिएको पाख्रीबास नगरपालिकाले जति सिट थियो त्यति नेकपा एमाले जित्यो। अनि हामीले गर्व गऱ्यौँ, जनताको बिचमा हामीले भन्यौँ अब आउने 79को निर्वाचनमा तपाईँहरूलाई हामी मत माग्न आउँदैनौँ, जनताले स्वतै मत दिनेछौँ, हामी त्यति राम्रो काम गर्नेछौँ, यो पाख्रीबासलाई हराभरा बनाउँछौँ भनेर हामीले यही प्रतिबद्ध गऱ्यौँ। 53 जितेको नेकपा एमाले 74मा 79,000मा हामीले मेयर गुमायौँ। यसको कारण के छ त? यही अधिवेशनमा हामीले छलफल गर्नुपर्छ, यही अधिवेशनमा बुझ्नुपर्छ। हामीले बुझ्न सकेन र छलफल गर्न सकेन, हामीले कहाँ त्रुटि गऱ्यौँ, अब हामीले कहाँ सच्याउनुपर्छ, कहाँ सुधार्नुपर्छ, यो कुरोलाई हामीले बुझ्नुपर्ने जरुरी छ। हामीले बुझ्न सकेन भने फेरि यस्तो गल्ती हामीसँग दोहोरिन सक्छ। त्यसैले गर्दा म तपाईँलाई निवेदन गर्न चाहन्छु, पाख्रीबास नगर कमिटीले सिफारिस गरेको आधारमा 2-3 विषयमा डिग्री पास गरेको, पार्टीमा धेरै दुःख गरेको हामीले भीम राईलाई प्रमुख बनाउने निर्णय गर्यौँ। त्यसै गरिकन पार्टीमा योगदान दिएको, महिला आन्दोलनमा लागेको नम्रता गौतमलाई हामीले उपमेयर दिने निर्णय गर्यौँ। त्यसै गरिकन दसैँ वार्डमा सक्षम योग्य मान्छेलाई वार्ड अध्यक्ष दिने निर्णय पार्टीले गर्यो। त्यो पार्टीले निर्णय गरिसकेपछि हामीले हिजो 74मा दुःखमा हामीले बिर्खबहादुर राईले मेयर बनाएका थियौँ। हामीले भनेका थियौँ तिमी युवा मान्छे छौ, यो पाख्रीबासको जनताको जीवन, यो पाख्रीबासलाई हराभरा बनाएर अगाडि लाने तिम्रो दायित्व हो। हामीले यही भन्यौँ। तर भनिसकेपछि जब 79को निर्वाचनमा उहाँले वक्तव्य निकाल्नुभयो, वक्तव्यमा के निकाल्नुभयो? अब यो म पार्टीमा रहन्न, यो पार्टीमा रहने मेरो नैतिक दायित्व गुमो, नैतिक गुमो भनेर उहाँले पर्चा निकाल्नुभयो। हामीले उहाँलाई भन्यौँ, तपाईँलाई पाख्रीबासको जनताले नेकपा एमाले टिकट दिएर 5 वर्ष मेयर बनाएको, तमाम कार्यकर्ताको रगत र पसिनाबाट खटेर आम जनताले बनाएको, तपाईँ त्यसो नगर्नुहोस् मेयर साहेब भनेर हामीले यही निवेदन गऱ्यौँ। मनसाय राम्रो रहन्छ। अनि हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको कारणले गर्दाखेरि उहाँले त्यसो गर्नुहुन्छ भन्ने मैले कल्पनै गरेको थिइनँ, मैले उहाँलाई विश्वास गरेको थिइनँ। तर पछि निर्वाचनपछि थाहा भयो भीम राईले थोरै उहाँ हराउन लाग्नु भएछ, भित्री भित्रीमा सरोज राईले हराउन लाग्नु भएछ, त्यो थाहा भएन पहिला। हामीले विश्वासको आधारमा उहाँलाई कार्यक्रममा घुमायौँ। अनि त्यसपछि ठिकै छ, यसको बारेमा पार्टीमा जिल्ला कमिटीमा छलफल भयो। छलफल भइसकेपछि ठिकै छ, अब सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ, यो निर्वाचनमा उहाँलाई फेरि लगाउनुपर्छ। मान्छेले कहिले कहिले आवेगमा आयो होला, कहिले कहिले मान्छेले चाहिँ के भिन्न सोच बनाएर अब हामीले सङ्घ र प्रदेशको निर्वाचनमा उहाँलाई लगाउनुपर्छ। पूर्वबाट यो पाख्रीबास नगरपालिकाका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्न सके सकेन, जनताको मन छुन सकेन भन्ने कुरामा हामीले छलफल गर्नुपर्छ। यो छलफल गरिराख्दाखेरि तपाईँहरूलाई म केही निवेदन गर्नुपर्ने जरुरी छ। मैले त्यस्तो जरुरी ठानेको थिइनँ, तर म यो मञ्चमा आफ्नो भनाइ आफ्नो विचार राख्दाखेरि हामी आम समुदायले, आम नेकपा एमाले माया गर्ने आम कार्यकर्ताले बुझ्न सकेन भने कहिले कहिले हामीले अन्यल हुन्छ। हामीले देख्यौँ केही साथीहरूले पार्टी सदस्य नवीकरण गराइदिनुपर्छ, हाम्रो पार्टी सदस्य नवीकरण भएन भन्न साथीहरूले अघि उद्घाटन समारोह हुनुभन्दा केही कुरा राख्नुभयो, त्यो जायजै छ। हामीले भन्दै आएका छौँ लोकतन्त्रमा लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रै हो। हामीले तमाम कार्यकर्ताको भावना, तमाम कार्यकर्ताको भनाइ विचार हामीले सुन्नुपर्छ नेतृत्वहरूले, यसमा दुविधा छैन। हामीले कुरा राख्न पाउनुपर्छ। त्यसैले गर्दाखेरि तपाईँलाई निवेदन गर्न चाहन्छु, तर यथार्थ र वास्तव के हो यो बुझ्नै पर्ने हो। मैले यो मञ्चबाट भन्न चाहेको थिइनँ। यो
कमरेडहरू, म जिल्ला कमिटीको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज स्वाभाविक रूपले अधिवेशन अरूभन्दा अलिक गरम गरम सहभागिता अलिक बाक्लै राम्रै हुने गर्छ। आज यही सिलसिलामा पाख्रीबास नगरको दोस्रो अधिवेशन गर्नको निम्ति यहाँ उपस्थित हुनुभएको छ। हामी आज यो अधिवेशन सम्पन्न गर्नुको लागि यहाँ उपस्थित भएका छौँ। म सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि कमरेडहरूलाई।
पाख्रीबास नगरको दोस्रो नगर अधिवेशन उद्घाटन सत्रमा पाल्नुहुने सबै प्रमुख अतिथि, सहभागी सबै कमरेडहरूलाई उच्च सम्मान व्यक्त गर्दै यो प्रतिवेदन उप छलफल गरी।
नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको नगर कमिटीको हो, अध्यक्षले अध्यक्ष भन्ने, आफ्नो भन्ने पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्दछु कि मार्क्सवाद, लेनिनवाद र जनताको बहुजनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दछु। म आफ्नो पदको जिम्मेवार वहन गर्दा नेपाली जनता राष्ट्र पार्टी क्रान्ति क्रियाशील रहने प्रतिबद्ध।